नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनीतिक स्थायित्व र राजनैतिक दल बीचमा सहज अवस्था भए मात्र निजी क्षेत्रका लगानी उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाललाई वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलका नेताका रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले मुलुकको सबै क्षेत्रबाट लगानीका लागि प्रतिबद्धता व्यक्त हुनु वैदेशिक लगानीका लागि उपयुक्त अवसर भएको बताउनुभयो। राप्रपा केन्द्रीय समिति बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा सदस्यबीच मत बाजिएको हो। केन्द्रीय समितिको आजको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई दुवै पक्षमा मत आएको स्रोतले जानकारी दिएको छ। 115 सदस्यीय केन्द्रीय समितिमा अधिकांशले बोल्नका लागि नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टी नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुव बहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनको विषयमा पनि छलफल भएको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आदिवासी जनजाति महासंघले स्थानीय तहको निर्वाचन अघि राजनीतिक सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भेट गरी महासंघका प्रतिनिधिले राजनीतिक सहमति बिना निर्वाचन सफल नहुने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। भेटमा प्रधानमन्त्री दाहालले यथास्थितिमा संसदमा पेश गरिएको संविधान संशोधन विधेयक पारित हुने अवस्था नरहेको बताउनुभयो। अहिलेको संविधान मान्दैनौँ भन्दा मुलुक उल्टो दिशातर्फ जान सक्ने खतरा औल्याउँदै उहाँले भन्नुभयो, तपाईँहरू सोच्नुहोस्, भुइँको टिप्न खोज्दा पोल्टाको खस्नु हुँदैन। अहिलेको संविधान खारेज भयो भने 2074को संविधान 2047को संविधान आउने खतरा रहन्छ। दाहालले सरकार आदिवासी जनजाति अधिकारको पक्षमा रहेको भन्दै स्थानीय तहको पुनर्संरचनामा आदिवासीका थप अधिकार समावेश गर्ने आश्वासन दिनुभयो। टोलीले आदिवासी जनजाति उत्थान प्रतिष्ठान यथावत राख्न, जनजाति मन्त्रालय गठन गर्न, स्थानीय तहमा स्वायत्त संरक्षित र विशेष क्षेत्रको व्यवस्था गर्न, आदिवासी अधिकार सहित संविधान संशोधन गर्न माग गरेको थियो। पर्साको वीरगञ्ज कारागारका 19 कैदीबन्दीले यस वर्ष कारागारबाट एसएलसी परीक्षा दिने भएका छन्। यीमध्ये 16ले नियमित र 3ले एक्जाम्टेडतर्फ परीक्षा दिन लागेका हुन्। कारागार पुस्तकालयमा पनि पाठ्यपुस्तक उपलब्ध रहेकाले परीक्षार्थीलाई अध्ययनमा बाधा नभएको कारागार प्रशासनका अधिकारीले बताएका छन्। कारागार स्थित प्राथमिक विद्यालयका प्रधानाध्यापक महेन्द्र प्रसाद शाहले यस वर्ष कारागारबाट एसएलसी परीक्षा दिने कैदीबन्दीको संख्या हालसम्मकै उच्च रहेको जानकारी दिनुभयो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।